Good morning. म चाहिँ भर्खर उठेँ। उठिसकेपछि मोबाइल चलाउँदै थिएँ। आज चाहिँ काठमाडौँमा ज्ञानेन्द्र शाही लगायतको टिमले चाहिँ सन्दीप लामिछानेले भिजा नपाएको बारेमा चाहिँ आन्दोलन गर्ने या दबावमूलक कार्यक्रम गर्ने भन्ने यसो समाचारहरू देखेँ। अनि मैले पनि सोचेँ, जसले नेपाललाई संसारभरि चिनायो त्यसलाई एउटा आयोजक देशले किन भिजा दिएन भन्ने कुरा रह्यो। अब त्यो देशको आफ्नै कानुन होला रहला, तर 15 जना खेलाडीभित्र परेको खेलाडीलाई भिजा नदिनु सरासर त्यो तल्लो स्तरको काम हो। 17,000 मान्छे मार्नेले सरकार चलाउँछन्, चार चारचोटि प्रधानमन्त्री हुन्छन्, हैन? झापाकाण्ड गर्नेहरू, 14-14 वर्ष जेल बस्नेहरू भन्छन् हामीले तपाईँहरू जनताका लागि जेल बस्यौँ भन्दै टुक्की गफाडी बुढाहरू प्रधानमन्त्री बन्छन्, देश चलाउँछन्, देशको कानुन बनाउँछन्, है। सहकारी ठगहरू गृहमन्त्री हुन्छन्। जसले देशको नाम चिनाउँछ, जो देशको गहना हो, त्यसलाई चाहिँ एयरपोर्टबाटै हतकडी लगाएर आइन्छ। विदेशमा हेरौँ न, चर्चित खेलाडी रोनाल्डोकै केस हेरौँ न, बचाएन पोर्चुगलले। सधैँ पुरुषको गलत र हुन्छ भन्ने के थियो एउटा? अब त्यो बारेमा म केही पनि नजाउँ, होइन। हुन त पुनरावेदनबाट फैसला आइसकेको विषय हो, तर पनि त्यो विषयलाई छोडौँ। अब भनेको हामीले के दबाब दिँदा कसो गर्दा चाहिँ युएस एम्बेसीले चाहिँ सन्दीपलाई भिजा दिन्छ भन्ने कुरा रहन्छ। यसका लागि सम्बन्धित निकायहरूले आफ्नो अहम भूमिका खेल्नुपर्ने हुन्छ। अब के कति खेलिराख्नु भएको छ त्यो उहाँहरूलाई नै थाहा होला है। तर जति भूमिका खेल्नुपर्ने थियो त्यति भूमिका नखेलेको भन्ने चाहिँ प्रष्ट देखिरहेकै छ है। यसमा दुई मतै छैन, क्लियर देखिरहेछ। अब यसमा चाहिँ नेपाल सरकार, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयले चाहिँ आफ्नो अहम भूमिका खेल्नुपर्ने हो, तर खेलिरहेको छैन। आजभन्दा 2 दिन अगाडि नेपाल र क्यानाडाको प्र्याक्टिस म्याचमा हेर्नुहोस् त, नेपालले 63 रनले हार बेहोर्नु पर्यो है। दिपेन्द्र सिंह ऐरी पनि टिममा छैनन्, स्क्वाडमा छन्, प्लेइङ 11भित्र परेनन् किनकि उनी घाइते छन्। आशा गरौँ विश्वकपको पहिलो गेमसम्म उनलाई निको होस्, सन्दीप लामिछानेको पनि भिजा लागोस् र नेपालले आफूले नेपाली खेलाडीहरूले आफ्नो कलाको सदुपयोग गर्दै हैन, आफ्नो क्षमता दर्शाउँदै नेपाललाई अझ पनि संसारभरि चिनाउन्। हिजो पनि चिनाएकै थिए, भोलि पनि चिनाउँछन् र यो 10 वर्षपछिको हाम्रो यो वर्ल्ड कपको स्टेजमा फेरि चिनाउनेछन्, यो आशा गरौँ। हामी जसरी हुन्छ सन्दीप लामिछानेलाई भिसा दिलाउन लागौँ। तपाईँ जो जहाँ हुनुहुन्छ, काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने, सक्नुहुन्छ भने आजको कार्यक्रममा सहभागी हुनुहोस्, सक्नु हुँदैन भने सोसियल मिडियाबाट दबाब दिनुहोस्। जो जहाँ हुनुहुन्छ हामी चाहिँ सन्दीप लामिछानेलाई सहयोग गरौँ। सन्दीप लामिछानेले वर्ल्ड कप खेल्नुपर्छ, उनको आफ्नो सपनाका लागि, हामी नेपालीको सपनाका लागि नेपाल देशलाई चिनाउन। बबाल, आजको प्रदर्शन बबाल थियो है, एकदम मान्छेहरूको उत्कृष्ट सहभागिता थियो है। अनि सन्दीप लामिछानेलाई भिजा नदिएको बारेमा आज अमेरिकन दूतावास पनि घेराउ भएछ, खुसी लागेको छ। प्रत्येक दिन घेराउ गर्नुहोस्। यस्ता फटाहरू नेपालको गहना जसले नेपाललाई विश्वभर चिनायो, जो एउटा विश्वकप खेल्न सबैभन्दा लायक खेलाडी छ, त्यसलाई चाहिँ तपाईँको हेर्नुहोस् त, क्यानका पदाधिकारीका श्रीमान श्रीमती अमेरिका उडिरहेछन्, हैन, कुनै नगरपालिकाका मेयर उडिरहेछन् तिनलाई चाहिँ भिजा दिने, अनि जो वास्तविक खेलाडी जो देशका गहना हुन् तिनलाई नदिने, यस्ता फटा डाकाहरूलाई भाटे कारवाही गर्नुपर्छ। लाग्नुहोस्, जनता तपाईँहरूको साथमा छ। शुभकामना ज्ञानेन्द्र शाही, डाक्टर निक्लोस, सम्पूर्ण तपाईँहरू लाग्दै गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। सँगसँगै युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। म अझै उत्कृष्ट भिडियोहरू तपाईँहरू सामु ल्याउनेछु, डेली ल्याउनेछु है। प्लिज हेरेर माया गरिदिनु होला। Thank you.